यो काठमाडौंको माइतीघरको ट्राफिक लाइट अनि यो चाहिँ सिंहदरबारको मुख्य प्रवेशद्वारमै रहेको ट्राफिक लाइट। यो भन्नका लागि मात्रै ट्राफिक लाइट हो, तर यसले कुनै लाइट दिँदैन, अर्थात् यी बत्ती बल्दैनन्। थापाथलीस्थित ट्राफिक लाइट बलिरहन्छ। यो बत्ती मर्मतको धेरै प्रयास भयो, तर स्थिति उस्तै छ। यी त काठमाडौंका सडकका केही प्रतिनिधि ट्राफिक लाइट मात्रै हो। एकाध स्थान बाहेक सबैतिरको स्थिति उस्तै छ। ट्राफिक लाइटको अभावमा ट्राफिक प्रहरीलाई सडक सवारी व्यवस्थित गर्न निकै कठिन हुन्छ।
त्यो लाइटहरू हुन सक्यो भने अहिले खटिएको जनशक्ति काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापनमा 1450 जना ट्राफिक प्रहरीहरू अहिले कार्यरत छन्। तिनीहरूको सङ्ख्या घट्न जान्छ र घटेका ट्राफिकहरू जो छ त्यो कोर एरियाभन्दा भित्रका गाउँ सहरतिर गाउँतिरका बस्तीहरूमा पनि ट्राफिक व्यवस्थापन गर्न सकिन्छ।
सडक विभागले काठमाडौंका सडकमा आधुनिक ट्राफिक लाइट राख्ने बताएको वर्षौं भयो, तर काठमाडौँ महानगरपालिका र महानगरीय ट्राफिक प्रहरीसँग कुरा नमिल्दा ट्राफिक लाइट राख्न र मर्मत गर्ने समस्या परेको बताउँछन् सडक विभागका ट्राफिक युनिट प्रमुख दीप बिरही।
समन्वयको चाहिँ पक्कै चाहिँ अभाव चाहिँ भएकै हो। तपाईँको चाहिँ अब यसको लागि चाहिँ एउटा चाहिँ काठमाडौँको चाहिँ भ्यालीभित्रको चाहिँ सम्पूर्ण सडक चाहिँ एउटै निकायले हेर्दा चाहिँ तपाईँको चाहिँ भनेको प्रब्लम चाहिँ सल्भ हुन्थ्यो। अहिले चाहिँ कुनै सडक चाहिँ अब हामीले हेरिरहेको छौँ, कुनै सडक चाहिँ महानगरपालिकाले हेरिरहेको छ। त्यस्तो हुँदाखेरि चाहिँ अब कसले कहाँ गर्ने चाहिँ समन्वय गर्न चाहिँ अलिक कठिन भएको अवस्था चाहिँ पक्कै हो।
यसअघिका सबै ट्राफिक लाइट जापान सरकारको सहयोगमा जडान भएको थियो। पछिल्लो समय सडक विभागले काठमाडौँ उपत्यकाका विभिन्न 12 स्थानमा ट्राफिक लाइट राख्न टेन्डर आह्वान गरेको छ। यसअघि एसियाली विकास बैङ्कको आर्थिक तथा प्राविधिक सहयोगमा उपत्यकामा इन्टेलिजेन्ट ट्राफिक सिस्टम जडान गर्ने बताए पनि अनुमानित भन्दा बढी खर्च लाग्ने भएपछि टेन्डर प्रक्रिया नै खारेज भएको थियो। बैङ्कले 3 पटकसम्म टेन्डर आह्वान गरेको थियो। सरकारले सडक सुरक्षाका लागि गत वर्ष 19 करोड र यस वर्ष 16 करोड रुपैयाँ विनियोजन गरेको छ, तर सडकमा सडक बत्तीको स्थितिमा सुधार हुन सकेको छैन। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।